सरको आँसु देख्नै सकिनँ। अर्को मगाइदिन्छु, नकरा।
हेपा जिन्दगी, जसले पनि हेप्नु, जिन्दगीले नि हेप्यो। बिहान उठ्न ढिला भएर अफिसमा सरले पनि निकालिदिनु भयो। पार्किङबाट बाइक पनि चोरी भएछ, इन्सुरेन्स पनि गरेको थिइनँ। जसो तसो गरेर ट्याक्सीमा चढेर आएको, मोबाइल र पर्स ट्याक्सीमै छुटेछ। त्यसको टेन्सनले हेर्नु ट्याक्सी ड्राइभरको अनुहार पनि थाहा छैन, नम्बर पनि थाहा छैन। फेरि आफ्नै घरको ओछ्यानमा बुढी पनि छिमेकीसँग। छि।
अनि के बाँध्नु त यस्तो जिन्दगी?
जिन्दगी सिद्ध्याइदिन्छु भनेर पोइजन रक्सी मारेर खान लाग्यो, त्यो पनि तपाईँले खाइदिइहाल्नुभयो।